आउनुहोस् श्रोताबिन, तपाईहरुलाई मेरो यस च्यानलमा फेरि पनि स्वागत छ। आज पनि मैले सदा जस्तो अर्को नयाँ बुद्धको कथा लिएर आएकी छु। यस कथाले यदि तपाईको मनमा गलत विचार आएको छ र त्यस विचारलाई हटाउन सकिराख्नु भएको छैन भने यो कथा सुनेर तपाईलाई केही प्रेरणा मिल्नेछ। आउनुहोस् सुरु गरौँ है त आजको कथा। धेरै समय पहिलेको कुरा हो। एउटा गाउँमा एउटा साधु बस्दथे। उनी धेरै ज्ञानी र धैर्यवान थिए। एक दिनको कुरा हो, एकजना व्यक्ति उसको गाउँमा आइपुगे र त्यस साधुलाई भने, हे महात्मा, मेरो मनमा धेरै नराम्रो विचारहरू आउँदछ। म त्यो विचारलाई रोक्न खोज्दा पनि सक्दिनँ, जसले गर्दा मलाई धेरै नै गाह्रो भएको छ। कृपया मलाई त्यस्तो विचारहरूबाट छुटकारा पाउने कुनै उपाय छ भने बताइदिनुहोस्। साधुले व्यक्तिको कुरालाई सुनेर उसको मुहारमा मुस्कुराउँदै हेर्दछन् र भन्छन्, के तिमीले त्यो नजिकैको जङ्गलमा गएर मेरो लागि एउटा सुन्दर फूल ल्याउन सक्छौ? उक्त व्यक्तिले हस् भनी जङ्गलतर्फ लाग्दछ। जङ्गलमा पुगेर उसले फूलहरू खोज्दछन्, तर उसलाई कुनै फूल राम्रो लाग्दैन। कुनै फूल सुकेका थिए त कुनै फूल काँडा भएको थियो। निराश हुँदै फर्केर साधुको नजिक आएर भन्दछन्, हे महात्मा, मैले पुरै जङ्गल घुमेर हेरेँ, सुन्दर फूल खोजेँ, तर कुनै पनि फूल सुन्दर भेटिन। कुनै सुकेका थिए त कुनै काँडा भएका। यति सुनिसकेपछि साधुले फेरि मुस्कुराउँदै भन्छन्, जसरी तिमीले यति ठुलो जङ्गलमा राम्रो फूल भेटेनौ, त्यसरी नै हाम्रो मनमा सधैँ राम्रो विचार हुँदैन। नराम्रो विचार पनि हाम्रो जीवनको एउटा पाटो हो। हामीले यो सम्झिनु पर्दछ कि जसरी एउटा जङ्गलमा सुकेको, काँडा भएको र नराम्रा फूलहरू हुन्छन्, त्यसरी नै हाम्रो मनमा पनि नराम्रा विचारहरू हुन्छन्। नराम्रो विचार पनि हाम्रो जीवनको एउटा हिस्सा हो। महत्त्वपूर्ण कुरा यो हो कि हामी त्यो नराम्रो विचारलाई कसरी लिएका हुन्छौँ, कसरी सम्हालेका हुन्छौँ। सुन, हामीले त्यो नराम्रो विचारलाई नकार्न वा लड्नुभन्दा पनि त्यो विचारलाई स्वीकार गर्नुपर्दछ अथवा त्यस्तो विचार आउँदा धैर्यपूर्वक सोच विचार गरेर मात्र व्यवहार गर्नुपर्दछ। यति कुरा सुनिसकेपछि फेरि उक्त व्यक्तिले सोधे, महात्मा, मैले यो खराब विचार कसरी स्वीकार गरौँ? महात्माले भने, सबैभन्दा पहिले जब तिम्रो मनमा नराम्रो विचार आउँछ त्यसलाई पहिचान गर, त्यसलाई स्वीकार गर कि यो विचार अन्त कतै छैन, यो तिम्रो मनमा छ र तिमीसँगै छ। कुनै पनि सोच र नकारात्मक रिस बिना त्यो विचारलाई जान देऊ। यो तिमीले अभ्यासको रूपमा सधैँ गर्नुपर्छ। विचार आउन साथ नियमित रूपमा गर्दै जाऊ। त्यस्तै फेरि ज्ञानी आत्माले भन्नुभयो, त्यो सँगसँगै तिमीले ध्यान, प्राणायाम जस्ता अभ्यासले नकारात्मक विचारहरूलाई बन्द गर्नको लागि धेरै सहयोग गर्दछ। जब तिमी ध्यान गर्दछौ, तिम्रा मनका सारा उथलपुथल भएर रहेका विचारहरू शान्त हुँदै जान्छन् र तिमीले तिम्रा विचारहरूलाई प्रष्ट रूपमा देख्न सक्छौ। प्राणायामका माध्यमबाट पनि तिमीले तिम्रो मनलाई एकाग्र गर्न सक्छौ र नकारात्मक विचारलाई पर लग्न सक्छौ। यसरी उक्त व्यक्तिले महात्माको कुरा ध्यानपूर्वक सुनेर ती कुराहरूलाई आफ्नो जीवनमा अपनाउने सङ्कल्प गर्दछन्। उनले नियमित रूपमा ध्यान र प्राणायाम गर्न सुरु गर्दछन् र मनका नराम्रा कुराहरूलाई स्वीकार गर्न र जान दिन सिक्दछन्। समय बित्दै जाँदा उसले नकारात्मक विचारका तीव्रतामा कम भएको महसुस गर्न थाल्दछन्। यस अभ्यासबाट आफ्नो मन शान्त र स्थिर हुँदै गएको महसुस गर्दै गइसकेपछि उनले दया र करुणाको अभ्यास पनि सुरु गर्दै जान्छन्। यसरी उनले जब अरूप्रति दयालु र करुणाको भावनाले हेर्न सुरु गरे, तब उसको मनमा नकारात्मक जवाफको सट्टा सकारात्मक भावना र शान्तिको महसुस गर्न थाले। आउनुहोस् श्रोताबिनहरू, यसरी यस कथाले के सिकाउँछ भने नकारात्मक विचार हरेक मानिसको मनमा आउँछ, तर त्यस विचारलाई नकार्न र लड्न भन्दा पनि स्वीकार गरी धैर्यपूर्वक जान दिनुपर्दछ। ध्यान र प्राणायामबाट नै हामीले यस विचारबाट छुटकारा पाउन सकिन्छ। जसरी महात्माको शिक्षाले ऊ व्यक्तिले जीवन बदलेर सुख र शान्ति प्राप्त गर्दछ, त्यसरी नै हामीले पनि हाम्रो जीवनमा अपनाएर शान्ति र सन्तोषको अनुभव गर्न सकिन्छ। साथीहरू, तपाईहरूलाई आजको यो कहानी पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु, ताकि यो सबै भिडियोहरू सबै सामु पुगोस् र सबैलाई शान्ति मिलोस्। आजको लागि यति नै। फेरि पनि अर्को नयाँ र रोचक बुद्ध वाणी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्दछु। नमो बुद्ध।